सुरक्षा कायम गर्नको लागि बौद्धिक एजुकेसन एकाडेमी सुर्खेतबाट राष्ट्र सेवक कर्मचारीहरू तैनात हुँदै गरेको अवस्था यहाँहरूलाई ज्वलन्त उदाहरण पेश गरिराखेका छौँ। हिजोका हाम्रा पूर्व विद्यार्थीहरू यति बेला राष्ट्रले दिएको जिम्मेवारीलाई कुना र कन्दरमा गएर आफ्नो जिम्मेवारी निर्वाह गरिराख्नु भएको छ। यदा कदा देखिराखेको छ नेपाल प्रहरीले वर्षौँदेखि गरेको मेहनत, नेपाली सेनाले वर्षौँदेखि गरेको मेहनत, सशस्त्र प्रहरीले वर्षौँदेखि गरेको मेहनतलाई त्यो वर्दीको उजागर गरेर, त्यो वर्दीको व्यवस्था गरेर केही अग्रगामी तत्त्वहरूले, केही आतङ्ककारी गतिविधिहरूले वर्दीको चाहिँ व्यवस्था गरेको वर्दीलाई चाहिँ धज्जी उडाएको पनि पाइन्छ। त्यस्ता धज्जी उडाउने आतङ्ककारी गतिविधि भएका व्यक्तिहरूलाई भोलिका दिनमा नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा नेपाल आर्मी भइसक्यो त्यसलाई कानुनको कटघरामा ल्याउने जिम्मेवारी यो विद्यार्थीले बोक्दैछ भन्ने आशा बोकेका छौँ। तसर्थ त्यति धेरै ठुलो जिम्मेवारी प्राप्त गर्नुको लागि घरमा कोठामा सुती सुती टिकटक हेरेर भिडियो हेरेर मात्रै सफलता प्राप्त हुन सक्दैन। जब शिरबाट पाउसम्म पसिना झर्न सक्दैन तबसम्म बुवा आमाले लगाएको गुणलाई, गुरुले दिएको शिक्षालाई साकार पार्नको लागि कुनै पनि एक रत्ती पनि कदम बाँकी रहन सक्दैन भन्ने कुरा यहाँलाई अवगत गर्न चाहन्छौँ। तपाईँले आज गरेको मेहनतले भोलिका दिनमा ठुलो सङ्कल्प, ठुलो उजागर गर्नेछ। तपाईँको गाउँमा हेपेका, जसले बुवा आमालाई हेपेको छ, समाजले तपाईँको परिवारलाई हेपेको छ भने ती व्यक्तिहरूलाई पनि माथि उठ्नको लागि आजको दिनमा सङ्घर्ष गर्नै जरुरी छ। त्यस कारणले राष्ट्रको दिएको जिम्मेवारीलाई, सपनालाई साकार पार्नको लागि सुती सुती होइन, अब उठेर अगाडि बढ्नुपर्ने बेला भएको छ। त्यस कारण जो जसले जहाँ जहाँबाट सुनिराख्नु भएको छ, खाटबाट सुतेर अहो यो दौड त म पनि गर्न सक्छु, सेटअप पुसअप त म पनि गर्न सक्छु, मुखले भन्न सजिलो छ, तर फिल्डमा आएर तपाईँको आफ्नो प्रतिस्पर्धीलाई हराउनुको लागि त्यसका लागि मेहनत गर्न, सङ्घर्ष गर्न जरुरी छ। जो व्यक्तिले आज सङ्घर्ष गर्दैन त्यो व्यक्तिले भोलिका दिनमा सफलता प्राप्त गर्न सक्दैन भन्ने कुरा पनि यहाँलाई ज्वलन्त उदाहरण पेश गर्न चाहन्छु। समाजमा भइराखेको, गाउँमा भइराखेको, पालिकामा भइराखेको, सङ्घमा भइराखेको भ्रष्टाचारीहरूलाई कानुनको कटघरामा ल्याएर अदालत हुँदै पुर्याउने जिम्मेवारी निर्वाह गर्नको लागि आजको दिनमा यो टोली तैनात हुँदैछ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले आजको दिनमा तपाईँहरूले तालिम गरिसकेपछि भोलिका दिनमा सजिलै राज्यले दिएको जिम्मेवारी पुरा गर्नुहुन्छ भन्दै यहाँहरू जो जसले सुन्नु भएको छ हजुरहरूलाई पनि बौद्धिक